निर्वाचनपछि बेपत्तै भयो भन्ने आरोप छ तपाईँहरूलाई।
यो आरोप चाहिँ म कसरी लिन्छु अथवा कसरी बुझ्छु भनेदेखि विवेकशील साझा पार्टी अहिले तत्कालीन विवेकशील नेपाली पार्टीलाई पनि पहिल्यैदेखि यो फेसबुके पार्टी हो, यो फेसबुके दल हो भनेर आरोप नआएको होइन। कुरा चाहिँ 100 दिन 101 काम गर्छु भन्ने बाचाबाट बिग्रेको हो। सासाना कुराहरू मास्क हटाउँछु भनेर त हामीले होइन नि, उहाँले नै भन्नुभएको थियो। हामीले मेरा काठमाडौँवासीहरूलाई गाह्रो भइसक्यो, मरिसके, धुलो धेरै खाइसके भनेर उहाँ पुल बन्देर धेरैवटा निकायहरूसँग समन्वय गरेर काम गरिदिन सक्नुहुन्थ्यो। कुरा चाहिँ के हो भनेदेखि यो हर्षोल्लासका साथ जुन चुनाव भयो, चुनाव भएर जनप्रतिनिधिहरू आए, उनीहरूलाई कामै गर्न नदिकन फेल होस् भनेर भन्न चाहिँ हुँदैन। यही सरकार हो जो राजाको बेलामा राजाले मुख थुने भनेर एकदमै उग्र रूपमा आउने, यही सरकारमा जो बसिरहनु भएको छ उहाँहरू हो नि। त्यतिखेरका निषेधाज्ञा गरिएका क्षेत्रहरू पनि तोड्ने, जाने, आफ्नो आवाज उठाउनुपर्छ भन्ने त्यो इतिहास बोकेर आएको सरकारले वर्तमान परिप्रेक्ष्यमा जहाँ right to expression, freedom to gather peacefully अथवा संविधानको धारा 17 खले भनेको छ, तपाईँ कुनै पनि स्थानमा शान्तिपूर्ण हिसाबले भेला भएर प्रदर्शन गर्न सक्नुहुन्छ भनेर संविधानलाई मान्दिनँ भनेर जान्छ भनेदेखि त हामी त उत्रिनु पर्यो नि त।
रन्जुजी, तपाईँले देख्नुभएको राजनीतिको समृद्ध नेपालको स्केच कस्तो हो?
मैले तत्कालको लागि देखेको समृद्ध नेपालको स्केच चाहिँ कोही पनि नेपाली, दूरदराजको कोही पनि नेपाली उपचार नपाएर मर्यो भन्ने। हामी हाम्रो सदस्यहरूलाई सटर बन्द गरेर हाम्रो र्यालीमा आउनुहोस् भनेर अनुरोध गरिरहेका हुँदैनौँ। दिनभरि पार्टीको काममा लागिरहनु परेको हुन्छ, त्यसपछि आफूसँग भएको बेलुकाको समय रेस्ट भन्दा पनि सेलरोटी पोल्नमा, सेलै पोल्नमा गइरहँदाखेरि कति गाह्रो हुन्छ र त्यो मलाई थाहा छ। मागहरू उस्तै उस्तै छन्। हरेक पालि त्यही एउटा कुरामा बाचा गरिन्छ, अर्को सरकार आउँछ त्यसैलाई तोडिदिन्छ, बाचा गरिन्छ तोडिदिन्छ, बाचा गरिन्छ तोडिदिन्छ। फेरि पनि भन्छु म यही मिडियामा चाहिँ भन्छु, डाक्टर गोविन्द केसीले, डाक्टर गोविन्द केसी आफैले पनि भन्नुहुन्छ, म पनि भन्छु, यदि उहाँले केही गलतै गर्नुभएको छ र देशलाई द्रोही हुने काम गर्नुभएको छ भनेदेखि सरकारसँग एकदमै राम्रो अपर्च्युनिटी पनि छ, सरकारसँग त्यो अथोरिटी पनि छ, पावर पनि छ, जेलमा गएर कोचिदिनुहोस्।
दर्शकवृन्द नमस्कार। लोकपथ टेलिभिजनको कार्यक्रम खास कुरामा तपाईँलाई हार्दिक स्वागत छ। म अनिता आचार्य। खास कुरा गर्नको लागि आज हामीसँग विवेकशील साझा दलकी नेत्री रन्जु दर्शना हुनुहुन्छ। रन्जुजी स्वागत छ।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
हजुर, सन्चै छु।
बाहिर हुनुहुन्थ्यो होइन तपाईँ?
हजुर, केही समय देश बाहिरै थिएँ। हजुर।
के को लागि जानुभएको त्यहाँ चाहिँ?
हजुर, म चाहिँ 2-1.5 हप्ता अगाडि फ्रान्सको प्यारिस सहरमा थिएँ। प्यारिस सहरमा चाहिँ त्यहाँको ट्रान्सपोर्टेसन, अर्बन वेस्ट म्यानेजमेन्ट के कसरी भइरहेको छ र त्यहाँ एउटा साइन्स पो भन्ने एकदमै राम्रो कलेज छ, त्यो कलेजमा चाहिँ के कस्तो पढाइ हुँदो रहेछ, किनभने साइन्स पो भन्ने कलेजले चाहिँ लिडर्सहरू नै प्रड्युस गरिरहेको छ भन्ने कुरा धेरै सुनेको भएर यो 3-4वटा विषयमा केन्द्रित भएर म प्यारिस सहर गएको थिएँ। यो चाहिँ फ्रेन्च मिनिस्ट्री अफ फरेन अफेयर्सको नेतृत्वमा भएको थियो, उहाँहरूले होस्ट गर्नुभएको थियो।
यता विवेकशीलबाट तपाईँ मात्रै जानुभयो कि अरू मेम्बरहरू पनि जानुभएको थियो?
होइन, यो चाहिँ उहाँहरूको invitation program for future personalities भन्ने एउटा छुट्टै प्रोग्राम हुँदो रहेछ। त्यस अन्तर्गत चाहिँ मसँग उहाँहरूको सम्पर्क भयो, उहाँहरूले मलाई सम्पर्क गर्नुभयो भनौँ, र त्यही अन्तर्गत के के हेर्न चाहनुहुन्छ प्यारिसमा गएर भनेर उहाँहरूले नै सोध्नुभयो। उहाँहरूले आफै डिजाइन गरेर यो पढ, यो गर, यो गर भन्नुभएको होइन, तिमी चाहिँ के के हेर्न चाहन्छौ भन्ने हिसाबले सोध्नु भएको भएर त्यही मैले यो यो हेर्न चाहन्छु प्यारिस सहरमा भन्ने आफैले निर्क्योल गरेँ र त्यही हेरेर आएँ, बुझेर आएँ।
तपाईँ उता हुँदाखेरि सामाजिक सञ्जालमा विवेकशील साझा चाहिँ अहिले सामाजिक सञ्जालमा मात्रै सीमित छ, निर्वाचनपछि बेपत्तै भयो भन्ने आरोप छ तपाईँहरूलाई?
यो आरोप चाहिँ म कसरी लिन्छु अथवा कसरी बुझ्छु भनेदेखि विवेकशील साझा पार्टी अहिले तत्कालीन विवेकशील नेपाली पार्टीलाई पनि पहिल्यैदेखि यो फेसबुके पार्टी हो, यो फेसबुके दल हो भनेर आरोप नआएको होइन, आरोप आइरहेको थियो। यद्यपि हामीले ग्राउन्डमा गरेका कामहरू सबै राम्रो पोस्ट बनाएर फेसबुकमा हाल्थ्यौँ। त्यहाँबाट धेरै देश विदेशमा रहनुभएका नेपालीहरू हेर्नुहुन्थ्यो, बुझ्नुहुन्थ्यो, हामीलाई साथ सहयोग गर्न तम्सिनुहुन्थ्यो। हामीले अहिले पनि फेसबुक पोस्टमा निरन्तर आफ्नो सक्रियता देखाइरहेका छौँ। जे कुरा ग्राउन्डमा गर्छौँ त्यही देखाइरहेका छौँ। यही निर्वाचन पछाडि चाहिँ के हुन थाल्यो भनेदेखि हामी मात्र फेसबुकमा सक्रिय हुने होइन कि नेपाली कङ्ग्रेस, नेकपा एमाले अथवा नेकपा पार्टी सबैजना अहिले फेसबुकमा सक्रिय हुनुहुन्छ। सबैलाई अहिले फेसबुककै पार्टी बन्नको लागि एकदम उत्सुकता बढेर आइरहेको छ। भनेको मतलब के हो कि फेसबुकमा मात्रै रहेको अथवा ग्राउन्डमा नरहेको भन्ने कुरालाई कसरी बुझ्नुपर्छ? फेसबुकमा उसले बोलिरहेको कुरा त्यो यथार्थपरक छ कि छैन त, उसले साँच्चीकैमा त्यो कामहरू गरिरहेको छ कि छैन त भनेर जज गर्नुपर्छ होला। त्यो जजमेन्टमा मलाई लाग्छ हामी चाहिँ माथिल्लो अङ्क लिएर आएरै पास हुन्छौँ।
तपाईँ काठमाडौँ महानगरपालिकाको मेयरको उम्मेदवार हुनुहुन्थ्यो।
हजुर,
अहिले मेयरले जे जे काम गरिरहनु भएको छ
या छैन?
तपाईँलाई कति चित्त बुझ्या छ?
मलाई मात्रै भन्दा पनि समग्र काठमाडौँ, मलाई मात्र भन्दा पनि समग्र काठमाडौँवासीलाई कति चित्त बुझेको छ या छैन भन्ने कुराले हेर्नुपर्छ होला।
एकदम स्वस्थ आलोचना गर्दाखेरि।
अब खासमा कुरा कहाँनिर बिग्रिएको, कुरा सप्रेको कहाँनिर छ त्यो पनि म कुरा गर्छु, तर कुरा कहाँनिर बिग्रियो भन्नेबाट म सुरु गर्न चाहन्छु। कुरा चाहिँ 100 दिन 101 काम गर्छु भन्ने बाचाबाट बिग्रिएको हो। बाचा कम काम बढी नीति अपनाइनु पर्ने थियो। 101 काम भएन, त्यो मध्येमा केही न केही एक दुईवटा काम हुन सक्थ्यो होला, तर विजय उत्सवमै म 101वटा काम गर्छु भन्न चाहिँ अलिकति सुहाएको थिएन। अहिले पनि कामहरू गर्न खोजिरहेको छ, एकदमै धेरै खोजिरहेको छ, तर जुन ठुलै आशा जनतामा देखाइएको थियो निर्वाचन अगाडि, निर्वाचनको दौरान र विजय उत्सवको बेलामा, त्यसलाई चाहिँ निराशातर्फ ढकेल्नमा चाहिँ अहिलेको जनप्रतिनिधिहरूको अलिक बढी नै भूमिका रहेको छ। तर म अहिले पनि आशावादी किन छु भनेदेखि अझै 4 वर्ष छ। अहिलेका मेयरज्यूसँग, अहिलेका समग्र जनप्रतिनिधिहरूसँग, देशभरिका जनप्रतिनिधिहरूसँग 4 वर्ष छ। निराश हुनुपर्ने अझ बेला भएको छैन। अझ म यो पनि भन्छु, म त प्रतिपक्षमा परेँ, म यो पनि भन्छु, चाहिएको बेलामा मद्दत माग्नुभयो भनेदेखि हामी सहयोग गर्न तयार छौँ, सहयोग गर्दै लानुपर्छ। किनभने तपाईँले काठमाडौँलाई सफल बनाउनु भयो भने म काठमाडौँवासी भएको हिसाबले म पनि सफल हुन्छु, तर समग्र काठमाडौँ फेल भयो भनेदेखि उहाँ मात्र फेल हुनुहुन्न, म पनि फेल हुन्छु। हरेक भोटर, नन भोटर, काठमाडौँमा बस्ने सबैजना फेल हुन्छ। यही भन्दै आइरहेको छु र अहिले पनि 4 वर्ष छ, आशावादी छु।
पोइन्टमा भनिदिनुहोस् न, तपाईँले देखेका खास समस्याहरू के छन्, मेयरज्यूले के के चाहिँ गडबड गरिरहनु भएको छ?
गडबड चाहिँ म मेयरज्यूले मात्रै भनेर मेयरज्यूलाई मात्रै अङ्कित गराउन चाहन्न। धेरैजना हुनुहुन्छ, धेरैजना छौँ होला होइन।
खास गरी काठमाडौँकै कुरा गर्दाखेरि चाहिँ।
काठमाडौँकै कुरा गर्दाखेरि चाहिँ भूकम्पले जुन क्षतिग्रस्त भएको यो सम्पदाहरू थियो, सम्पदाको काम चाहिँ, सम्पदाको पुनर्निर्माण चाहिँ मजाले जसरी हुनुपर्ने थियो, जनप्रतिनिधि नै आइसके पछाडि चाहिँ त्यसलाई आत्मसात गरेर लानुपर्ने थियो, त्यो नभए त्यसले नैराश्यता झन् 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 फैलिँदै गएको।
पुनर्निर्माण।
र अर्को कुरा हामीले यो पनि बुझ्नुपर्छ कि धेरै वर्षसम्म यो स्थानीय निकाय, स्थानीय सरकार चाहिँ जनप्रतिनिधि विहीन भएर बसेको थियो। त्यही भएको भएर धेरै वर्षसम्म त्यो जनप्रतिनिधिको ल्याकनेस थियो, त्यसलाई परिपूर्ति गर्नलाई केही समय त लाग्छ, मेन्टेन गर्न केही समय त लाग्छ, त्यो बुझ्न सकिने कुरा हो। तर मेन्टेन गर्दै आफूले आफ्नै घोषणापत्रमा लेखेको कुराबाट त विमुख हुनु भएन नि। त्यही आफ्नै घोषणापत्रबाट लेखेको कुरा, यो सम्पदाको पुनर्निर्माणदेखि लिएर सासाना कुराहरू मार्क्स हटाउँछु भनेर त हामीले होइन नि, उहाँले नै भन्नुभएको थियो, हामीले नै भनेका थियौँ त्यसमा एकदमै सक्रिय काम गर्छौँ भनेर। तर मार्क्स हटाउने काम त मेयरज्यूको मात्र होइन, मेयरज्यूको पनि हो। र काठमाडौँको उहाँ मुख्य जनप्रतिनिधि भइसके पछाडि काठमाडौँवासीले मुख ताक्ने भनेको उहाँले हो, त्यसबाट पन्छिन खोज्न हुँदैन। उहाँलाई अहिले पनि यो प्रश्न कसैले गर्यो भनेदेखि मेयरले मात्रै हो मार्क्स हटाउने, वातावरण विभागमा जानुहोस्, वातावरण मन्त्रालयमा जानुहोस् भन्ने उत्तर आउँछ। तर जनप्रतिनिधिहरू आइसकेको खण्डमा काठमाडौँवासी मात्र नभनौँ, हरेक जनस्तरमा जनताले पहिलो अनुहार देख्ने भनेको जनप्रतिनिधिको हो, मेयर र उपमेयरको हो। उहाँले त्यहाँनिर बसेर पुलको काम गरिदिन सक्नुहुन्थ्यो। मेरा काठमाडौँवासीहरूलाई गाह्रो भइसक्यो, मरिसके, धुलो धेरै खाइसके भनेर उहाँ पुल बन्देर धेरैवटा निकायहरूसँग समन्वय गरेर काम गरिदिन सक्नुहुन्थ्यो।
हजुर, जस्तो तपाईँले अघि पनि भन्नुभयो, अहिले विवेकशील साझा पार्टी प्रतिपक्षको भूमिकामा पनि छ, चाहेको खण्डमा सहयोग गर्छौँ भनेर। प्रतिपक्षको काम भनेको जो सरकारमा छ, सरकारले गरेका काम कारबाहीमा खबरदारी गर्ने, निगरानी गर्ने काम गरिराखेको हुन्छ।
हजुर,
सँगसँगै 5 वर्षपछि त फेरि पनि तपाईँलाई चुनावमा जानुपर्छ। यो बिचमा त तपाईँले जनतालाई हामी छौँ है, हामी काम गर्दैछौँ, हेर्नुहोस्, आउनु सँगै काम गरौँ भनेर अपिल पनि गर्नुपर्ने, तर यो बिचमा केही पनि देखिया छैन निर्वाचनपछि।
छ छ छ पक्कै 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 यो कुरालाई म जोड्छु। एउटा कुरा चाहिँ के हो भनेदेखि यो हर्षोल्लासका साथ जुन चुनाव भयो, चुनाव भएर जनप्रतिनिधिहरू आए, उनीहरूलाई कामै गर्न नदिकन फेल होस् भनेर भन्न चाहिँ हुँदैन। म फेरि पनि भन्छु, 100 दिन 101 कामको बाचा चाहिँ फेल भए हो, त्यो हो सबभन्दा गलत कुरा। तर अझ पनि आशावादी छु भनेर मैले अगाडि नै भनिसकेँ। उहाँहरूलाई काम गर्नको लागि काम होइन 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 होइन, कुनै एउटा समय हुन्छ नि त, यति समयसम्म तपाईँले काम गर्नुभयो भने गर्नुभयो, गर्नु भएन भनेदेखि तपाईँबाट केही नहुने रहेछ, आउनुपर्ने हामी नै हो भनेर जनताले बुझ्छन्।
भनेपछि सरकारले नै गरोस् भनेर तपाईँहरूले छोडिदिने।
सर्वप्रथम त उहाँलाई कामै गर्न नदिकन म बाधा अडचन बढ्ने होइन। र अर्को जुन जनतालाई अपिल गर्ने कुरा भन्नुभयो, जनतालाई अपिल हामीले हाम्रो तर्फबाट गरि नै रहेका छौँ। चाहे त्यो हामीले नै यो मास्क हटाउने अथवा मेयर आऊ मास्क हटाऊ भन्ने एउटा राम्रो रचनात्मक कार्यक्रम हामीले गरेका थियौँ केही समय अगाडि। त्यो एउटा कार्यक्रम भनेको उहाँलाई मात्र टोक्नको लागि, उहाँलाई मात्र पिन्च गर्नको लागि होइन कि, तर तपाईँ प्रमुख व्यक्ति हुनुहुन्छ है, उहाँलाई हामीले हाम्रो घोषणापत्र लगेर बुझाएनौँ, उहाँलाई उहाँकै घोषणापत्र लगेर बुझायौँ, आफ्नो घोषणापत्र सम्झिदिनुहोस् भनेर उहाँलाई पिन्च गर्ने काम भइरहेछ। र फेरि सोसियल मिडियामै बढी हुनुहुन्छ भनेर यहाँले आरोप त लगाउन सक्नुहोला, तर सोसियल मिडियाबाट पनि हामीले धेरैचोटि अपिल चाहिँ गरेका छौँ, किनभने एकमुष्ट रूपमा त्यो धेरै मान्छेमाझ जाने कुरा न हो। र हामीले हाम्रो स्तरबाट वडा वडा स्तरबाट भनौँ अथवा हामीले सानो सानो कमिटी बनाएर यो प्लान्टेसनको कामहरूदेखि लिएर वडामै जनचेतना फैलाउने कार्यक्रमहरू त्यो चाहिँ हामीले गरि नै रहेका छौँ।
जहाँबाट जुन ठाउँले तपाईँलाई रन्जु दर्शना हुनुहुन्छ, उहाँले युवाहरूको आवाज बुलन्द गर्नुहुन्छ भनेर धेरै युवाहरूले, धेरै नेपालीहरूले तपाईँलाई चिन्नु भएको थियो, अर्थात् माइतीघर मण्डला। सरकारले त्यो ठाउँमा चाहिँ प्रदर्शन गर्न नपाइने भनेर जुन निषेधाज्ञा जारी गरेको छ, यद्यपि अहिले अदालतमा बहस भइराखेको छ, त्यो गर्नु कति जायज कति नजायज, तपाईँलाई के लाग्छ?
अब सरकारले गरेको यो घोषणा अथवा यो निर्णय सरसर्ती हेर्दाखेरि चाहिँ एकदमै अधिनायकवादतर्फ ढल्केको भनेर चाहिँ देखिन्छ, किनभने एकाएक त्यो घोषणाहरू हुन थाल्यो। त्यो घोषणा मात्र होइन, कसैलाई एकैचोटि विमानस्थलबाट लिएर आएर प्रधानमन्त्री कार्यालयमै एक घन्टासम्म थुनामा राख्ने दिएर धेरै जुन चाहिँ अधिनायकवादी सरकारले गर्छ त्यस्तो कुराहरू चाहिँ एकपछि एक सिरिजमा आउँदाखेरि चाहिँ अब कन्क्लुजन चाहिँ के निस्किन थाल्यो भनेदेखि होइन, जनताको मुख चाहिँ चुपै लगाउनको लागि यो गरे हो भन्ने कुरा चाहिँ देखिन थाल्यो। र माइतीघर मण्डलाको केस मात्र होइन, यहाँ कुरा चाहिँ के निस्क्यो भनेदेखि अब जनताले काहीँ पनि बोल्न नपाउने हो कि भन्ने कुरा देखियो कि, किनभने त्यो त साझा चौतारी नै थियो एउटा। र सरकारले के चाहिँ गर्नु पर्थ्यो जस्तो मलाई लाग्छ भनेदेखि हिंसक गतिविधि चाहिँ त्यो ओपन एरियामा आएर गर्न हुँदैन भन्ने चाहिँ निर्णय गर्नु पर्थ्यो जस्तो लाग्यो। किनभने त्यही माइतीघर मण्डलाबाट सुरु भएर ताण्डवहरू पनि भएका हामीले देखेका छौँ, चक्काजाम, गाडी फोड्ने, जलाउने कुराहरू पनि हामीले देखेका छौँ भनेदेखि शान्तिपूर्ण प्रदर्शनीदेखि लिएर कुनै एकदमै राम्रो नोबल कजको लागि फन्ड रेजिङ गर्ने कुराहरू पनि त्यहाँ देखिएको छ, अथवा जनजागरणका कुराहरू हरेक कार्यक्रमहरू माइतीघर मण्डलामा भइरहेको हामीले देखेका छौँ। माइतीघर मण्डला एउटा प्रतिनिधित्व गर्ने एउटा स्थान हो मात्र म भन्न चाहन्छु। र अर्को चाहिँ अब सरकारको एउटा तीव्र आकाङ्क्षा र इच्छा के छ भनेदेखि समृद्ध नेपाल सुखी नेपाली भन्ने छ, त्यसलाई हामी सबैले साथ दिइ नै रहेका छौँ।
हजुर।
तर के समृद्ध नेपाल सुखी नेपाली भनेको त्यही नेपाली नागरिकको मुख थुनेर बनाउने हो त, मुख थुनेर हुने हो त? यही सरकार हो जो राजाको बेलामा राजाले मुख थुने भनेर एकदमै उग्र रूपमा आउने, यही सरकारमा जो बसिरहनु भएको छ उहाँहरू हो नि। त्यतिखेरका निषेधाज्ञा गरिएका क्षेत्रहरू पनि तोड्ने, जाने, आफ्नो आवाज उठाउनुपर्छ भन्ने त्यो इतिहास बोकेर आएको सरकारले वर्तमान परिप्रेक्ष्यमा जहाँ right to expression, freedom to gather peacefully अथवा संविधानको धारा 17 खले भनेको छ, तपाईँ कुनै पनि स्थानमा शान्तिपूर्ण हिसाबले भेला भएर प्रदर्शन गर्न सक्नुहुन्छ भनेर संविधानलाई मान्दिनँ भनेर जान्छ भनेदेखि त हामी त उत्रिनु पर्यो नि त, संविधानलाई मान्नुहोस् भनेर।
तर तपाईँहरूलाई चाहिँ देखिएन माइतीघर मण्डलामा। नेपाली कङ्ग्रेसले नेभी सङ्घले विरोध प्रदर्शन गरिराखेको थियो, साझा विवेकशील साझा पार्टी त्यहाँ देखिएको थिएन।
एउटा कुरा चाहिँ उहाँले प्रदर्शनी गर्नुभन्दा अगावै सुरु गर्ने चाहिँ हामीहरू थियौँ। यहाँले अहिले पनि तस्बिरहरू हेर्नुभयो भनेदेखि मेरै नेता शशि विक्रम कार्कीलाई प्रहरीले कसरी झ्याइकुटी पारेर उठाएर प्रहरीको भ्यानमा हालेको छ भन्ने तस्बिरहरू देख्न सक्नुहुन्छ होइन। यहाँनिर अब फेरि कुरा नेपाली कङ्ग्रेस, विवेकशील साझा पार्टी भन्दा पनि एक मुष्ट रूपमा स्वतन्त्र नागरिक जो पनि त्यस्तो भएको छैन, त्यस्तो भएको छैन।
तपाईँहरूले छुट्टै दिन गर्ने, उहाँहरूले छुट्टै दिन गर्ने भन्ने।
हामीहरूले समग्र यो नागरिकको आन्दोलन हुनुपर्छ भनेर अगाडि बढेका छौँ। नेपाली कङ्ग्रेसका साथीहरूको पनि त्यसमा सहमति छ, यो चाहिँ नागरिक आन्दोलन भएर यसलाई अगाडि बढाउनुपर्छ भनेर। यसमा पार्टीको कुरालाई भन्दा पनि नागरिकको जुन अभिमत हामीसँग छ, नागरिक जुन हामीहरू छौँ, त्यसलाई चाहिँ उच्च स्थानमा राखेर हामीहरू अगाडि बढेका हौँ।
मैले पहिला तपाईँलाई काठमाडौँ महानगरपालिकाको मेयरको क्यान्डिडेट भएको भएर त्यो प्रश्न राखेको थिएँ। सरकारले गरेको काम कारबाहीलाई तपाईँहरूले कसरी हेरिरहनु भएको छ समग्रमा?
योभन्दा अगाडि यो निषेधाज्ञा घोषणा गर्नु, त्यस पछाडि चिकित्सा शिक्षा विधेयकको जुन गोलमालको कुरा आयो, अनि उपकुलपतिलाई यो विमानस्थलबाट लिएर आउने कुरा आयो र अर्को कुरा नै आइरहेको छ हाम्रो ट्रमा सेन्टरबाट एउटा डक्टरलाई त्यस्तै हिसाबले कुनै मन्त्रालयमा लगिएको भन्ने धेरै कुराहरू आइरहेको छ। यो कुराहरू आउनुभन्दा अगाडि यो कुराहरूलाई छेउमा राखेर हेर्दाखेरि चाहिँ विकासका कुराहरू, इन्फ्रास्ट्रक्चर्स डेभलपमेन्टका कुराहरू, धेरै कुराहरू चाहिँ आशा लाग्दा आशावादी चाहिँ थिएँ है। अहिले पनि धेरै कुराहरूमा आशा लागि चाहिँ रहेको छ मलाई। अहिले वर्तमान सरकारले जे गर्छु भनेको छ, जुन सपनाहरू देखाइरहेको छ, धेरै सपनाहरू त धरातलमा छैनन्, उडिरहेकै छन् होइन। तर कतिचोटि हामीले यो नि भन्न सक्छौँ, सपना उडेरै त देखिने हो, उडेकै सपना कुन दिन साकार हुन्छ पनि भन्न सक्छौँ। त्यो कुरा हेरिरहँदाखेरि चाहिँ ओके ठिक छ, अब केही हुन्छ कि जस्तो लागिरहेको थियो। तर लोकतन्त्रमाथि नै प्रश्न चिन्ह उठ्छ, लोकतन्त्र हुने या नहुनेसम्म जान्छ यो वर्तमान परिप्रेक्ष्य भनेदेखि त्यसमा त आशा लाग्ने ठाउँ घट्दै जान्छ नि। अहिले त्यो आशा लाग्ने ठाउँ अलिकति घटेको हो कि जस्तो लागिरहेको छ, किनभने यही रिपब्लिक डेमोक्रेटिक नेपाल लिएर आउनुको लागि त्यति सङ्घर्ष गरियो होइन, अनि अहिले डेमोक्रेटिक नै नहुने, डेमोक्रेटिक प्रणाली चाहिँ भाषणमा हामी लोकतन्त्रवादी पार्टी हौँ, हामी लोकतन्त्रलाई मान्छौँ भन्ने, तर रियालिटीमा चाहिँ गर्नुपर्ने काममा चाहिँ त्यो पनि नगर्ने भन्दाखेरि चाहिँ प्रश्न चिन्ह उठेको छ। यद्यपि मलाई एकदमै राम्रो लागेको भनेको चाहिँ पर्यटन मन्त्रीले जुन अलिअलि कामहरू गर्न सुरु गर्नुभएको थियो, म मन्त्रालयमा गएँ, पर्यटन मन्त्रालयमा, पर्यटन मन्त्री व्यक्ति विशेषमा गएन, मन्त्रालयबाट जुन 2020लाई टुरिज्म इयर घोषणा गरिएको छ र त्यही अन्तर्गत रहेर धेरै कुराहरू अघि बढाइएको छ। काष्ठमण्डप अब पुनर्निर्माण गर्न जनताहरूलाई नै दिने, स्थानीयहरूलाई नै दिने लगायत पर्यटनमै फोकस गरेर जति कामहरू गइरहेछ, एटलिस्ट एउटा लाइनमा चाहिँ केही भइरहेको छ भन्ने विश्वास चाहिँ गर्न सकिन्छ। र यो फेडरलिजममा गइसके पछाडि, पूर्णतः गइसके पछाडि, अब तीन तहमा विभाजन भइसके पछाडि पनि म चाहिँ अब प्र्याक्टिसै गर्न नदिकन यो फेल हुन्छ भन्ने लाइन चाहिँ म भन्दिनँ। म चाहिँ प्र्याक्टिस गर्न दिनुपर्छ, काम गरिसके पछाडि मात्र त्यसमा रङ र राइट पोइन्ट आउट गर्न सकिन्छ भन्ने कुरामा परेँ होइन। त्यही भएको भएर यो तीन तहको पनि त्यो तीन तहको निर्वाचन जुन भयो र अहिले जसरी पदाधिकारीहरूले काम गर्दै हुनुहुन्छ त्यसबाट पनि केही राम्रो हुन्छ नेपाललाई जस्तो चाहिँ मलाई लाग्छ।
रन्जुजी, तपाईँले देख्नुभएको राजनीतिको समृद्ध नेपालको स्केच कस्तो हो?
मैले तत्कालको लागि देखेको समृद्ध नेपालको स्केच चाहिँ कोही पनि नेपाली, दूरदराजको कोही पनि नेपाली उपचार नपाएर मर्यो भन्ने। जब नेपाली दूरदराजका जुनै पनि कुनाका नेपालीहरू उपचार पाउँदै गर्दाखेरि मर्यो भन्यो भने चाहिँ ल नेपाल कतैतिर गइरहेको छ है भन्न बुझिन्छ। उपचारै नपाइकन बाटोमा आउँदा आउँदै मर्यो, हेलिकप्टर दुर्घटना भएर मर्यो भन्नुन्जेलसम्म चाहिँ म समृद्धि भनेर देख्न सक्दिनँ। म अहिले नै भनौँ हामीलाई मास ट्रान्जिट चाहिएको छ, मास ट्रान्सपोर्टेसनहरू धेरै यावत चाहिएको छ, यो समृद्धिका पनि धेरै पोइन्टहरू हुन्छन्, त्यसलाई कनेक्ट गर्नुपर्छ होइन। तर बेसिक चाहिएको कुरा के हो त, आधारभूत कुरा के हो? आधारभूत कुरा नै जनताले पाएका छैनन् भनेदेखि एकैचोटि समृद्धिको तर्फ अग्रगामी छलाङ मारेर चाहिँ हुँदैन। अहिलेको लागि शिक्षा, स्वास्थ्य एकदम नाजुक स्थितिमा छ। शिक्षाको कुरा गरौँ, स्वास्थ्यकै कुरा गरिरहँदाखेरि त अहिले डाक्टर गोविन्द केसीको अनसन चलिरहेको छ, त्यसमा पनि सत्तारूढ दलको अथवा सरकार पक्षको आफ्नो एउटा अडान छ, त्यो जोहरी चलिरहेको छ होइन। अहिले त झन् धेरै नाजुक स्थितिमा पुगेको छ। शिक्षाकै कुरा गरिरहँदाखेरि पनि आधारभूत शिक्षा हामीले कस्तो दिइरहेका छौँ, स्ट्यान्डर्ड शिक्षा दिन सकेका छौँ कि छैनौँ, विद्यार्थीहरू किन एकदमै नाजुक परिस्थितिमा पुगेका छन् त्यो कुरा निहाल्न सकिरहेका छैनौँ। त्यहाँनिर छ समस्या। काठमाडौँको हकमा त धेरै समस्या छ, तर काठमाडौँ एउटा सहरले अथवा धेरै सहरहरू जुन हामीसँग छ त्यो सहरले चाहिँ पुरै गाउँ दूरदराजलाई चाहिँ रिप्रेजेन्ट गर्दैन, प्रतिनिधित्व गर्दैन। त्यही भएर म काठमाडौँलाई मात्र हेरिकन समृद्ध नेपाल भनेर भन्न चाहिँ असमर्थ छु।
हजुर, अहिले बौद्धिक वर्गमा एउटा बहस भइराखेको छ, त्यो भनेको चाहिँ राजनीतिलाई व्यवसाय बनाए, राजनीति नै व्यवसाय के, जस्तो बाख्रा पालेर पैसा कमाउने जस्तो, बुङ्गुर पालेर पैसा कमाउने जस्तो राजनीति पनि एउटा चाहिँ व्यवसाय जस्तो भयो भन्ने हिसाबको, र राजनीति गर्नेहरूलाई चाहिँ तलब दिने भन्ने किसिमका कुराहरू आइराखेका छन्। यो चाहिँ जायज छैन, उनीहरूले पनि काम गर्नुपर्छ भन्ने कुराहरू उठिराखेका छन्। यो सन्दर्भमा मैले जोड्न खोजेको के भने विवेकशील साझा पार्टीमा अहिले मानिसहरूले यो पार्टी चाहिँ अब छान्नुपर्छ, तपाईँलाई निर्वाचनको बेलामा पनि हामीले निहालिराखेका छौँ कि त्यो बेलामा पनि अब चाहिँ केही नयाँ चाहिँ चाहन्छौँ है हामी, यो धेरै भयो भन्ने किसिमका अभिव्यक्तिहरू पनि आइराखेका थिए। यद्यपि अब यहाँले चाहे जस्तो नतिजा पाउनु भएन होला अथवा पाइराखेको नतिजालाई पनि सफलताको रूपमा लिनुभएको होला, त्यो फरक पाटो फरक समीक्षाको विषय। तर यहाँहरू इस्टाब्लिस पार्टी भइसकेपछि, स्थापित भइसक्नु भएपछि तपाईँको ती पछाडि लाग्ने ती कार्यकर्ता, समर्थक, शुभचिन्तकहरू, भातृ सङ्गठनहरू हुन्छन् नि, ती सबैलाई चाहिँ कहाँनिर अल्मल्याउनुहुन्छ?
उद्यमशीलताको पाटोमा चाहिँ विवेकशील साझा सायद अग्रपङ्क्तिकै पार्टीहरूमा पर्छ, जसले चाहिँ आफ्नै सदस्यहरूलाई पनि कुनै न कुनै उद्यमशीलता गरिसके पछाडि मात्र आउनु भनेर प्रोत्साहन गर्छ र उद्यमशीलतासँग सम्बन्धित धेरै कार्यक्रमहरू सञ्चालन पनि गर्छ। धेरै अगाडिदेखि हामीले यो कामहरू गर्दै आइरहेका छौँ। यो कुरालाई दुईवटा लेन्सबाट हेर्नुपर्छ भन्ने जरुरी छ जस्तो मलाई लाग्छ। एउटा तपाईँले नै उत्थान गर्नुभयो यो उद्योग कल कारखाना नभएको कुरामा। सायद अहिलेकै वर्तमान सरकारले यसमा यो विकासका कुराहरू जुन गरिरहेको छ, हुन त विकासका कुराहरू केही समयसम्मको लागि त्यसले इम्प्लोइमेन्ट दिएला होइन, तर त्यस पछाडि त्यो विकासबाटै त्यो कुनै डेभलपमेन्ट अथवा रेल सिस्टम नै बन्यो भनेदेखि त्यहीँबाट नयाँ नयाँ कामहरू सिर्जना चाहिँ हुन्छन्। त्यसमा चाहिँ हामीले त्यो कनेक्ट गरेर पनि हेर्नुपर्छ। यद्यपि अहिलेकै सरकारलाई पनि हाम्रो आग्रह के हुनुपर्छ जस्तो मलाई लाग्छ भनेदेखि यी उद्योग कल कारखानाहरूको हिसाबमा के गरी जगेर्ना गर्ने र ती के गरी बन्द भएकालाई सुरु गर्ने अथवा नयाँ खोल्ने भन्ने कुरामा चाहिँ सरकारको पनि एकदमै धेरै नीति तथा कार्यक्रमहरूमा त्यो कुरा आउनु जरुरी छ। अर्को यसमा हामीले भनिरहेको कुरा चाहिँ एग्रिकल्चरमा आएर नि जोडिन्छ, तर म अब यो कुरालाई छेउमा लगाउँदै उद्यमशीलताको पाटो हेर्दाखेरि चाहिँ हाम्रा विभिन्न अहिले साथी सदस्यहरू जो जो हुनुहुन्छ धेरै चाहिँ आफैले काम गरिसके पछाडि आफूले जे स्यालेरी अथवा जुन उद्यमशीलता गरिरहँदाखेरि जे आर्जन गर्नुहुन्छ त्यस पछाडि भएको बाँकी समयमा मात्रै पार्टीमा उहाँहरूको योगदान भइरहेको अवस्था हो। त्यही भएर पनि धेरैचोटि हामीलाई एउटा व्यङ्ग्य चाहिँ के आउँछ भनेदेखि तपाईँहरूको पार्टीमा धेरै कम मानिसहरू हुनुहुन्छ भनेर व्यङ्ग्य चाहिँ आइरहेको हुन्छ। र त्यसको लागि मेरो एउटा उत्तर के हुन्छ भनेदेखि हजुर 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 के एउटा उत्तर दिन्छु भनेदेखि हामी हाम्रो सदस्यहरूलाई सटर बन्द गरेर हाम्रो र्यालीमा आउनुहोस् भनेर अनुरोध गरिरहेका हुँदैनौँ।
मैले त जनशक्तिको व्यवस्थापनको कुरा जोडेँ, छन् यहाँहरूसँग मान्छे, हामीले देखेका छौँ।
किनभने न हामीले फिड गर्छौँ भनेका छौँ, न हामीले पैसा दिन्छौँ भनेका छौँ, न हामीले खुवाउँछौँ भनेका छौँ। त्यो एउटा कुरा भयो। अर्को कुरा चाहिँ यदि धेरैजना जनशक्तिहरू, धेरैजना मानिसहरू चाहिँ आफ्नो पुरै समय लगाएर पार्टीमा दिनुहुन्छ भनेदेखि यो एकदमै डिस्कस गर्नुपर्ने कुरा हो है। म आफैले निर्केल चाहिँ गरेको छैन। उहाँले आफ्नो पुरै समय दिनुहुन्छ भनेदेखि उहाँहरूको केही आधारभूत आवश्यकताहरू, आधारभूत आवश्यकतामा चाहिँ जस्तै चिया पर्ला होइन, खाजा पर्ला, पैसामा दिने होइन कि काइन्डमा, सर्भिसमा चाहिँ उहाँहरूको त्यो टेक केयर गर्नुपर्छ कि भन्ने कुरा चाहिँ डिबेटेबल हो, डिस्कसमा लिएर आउनुपर्छ, इन्टेलेक्चुअल्सहरूले त्यसमा डिस्कस गर्नुपर्छ भन्ने चाहिँ बेसिकको नै एकदम बेसिक कुरा।
हजुर। बेसिक कुराहरू।
उसलाई पैसा दिने होइन, उसलाई महल बनाउने पैसा दिने होइन, बट बेसिक कुरा चाहिँ इन काइन्डमा, कामैमा गएर हेरिदिनुपर्छ कि भन्ने चाहिँ मेरो एउटा पोइन्ट हो। अर्को पोइन्टमा चाहिँ म आफै सेलरोटी सुरु गर्छु भनेर लागेको व्यक्ति हो होइन। यसमा कति गाह्रो हुन्छ, दिनभरि पार्टीको काममा लागिरहनु परेको हुन्छ। त्यसपछि आफूसँग भएको बेलुकाको समय रेस्ट भन्दा पनि सेलरोटी पोल्नमा, सेलै पोल्नमा गइरहँदाखेरि कति गाह्रो हुन्छ त त्यो मलाई थाहा छ। तर त्यो गाह्रोपनले चाहिँ भोलि पर्सि मलाई सन्तुष्टिको सास दिन्छ भनेर हो। मलाई भोलि पर्सि कुनै पनि इन्जाम आउने होइन, कुनै पनि ब्लेम आउने ठाउँ रहँदैन कि तिमीले यताबाट खायो यताबाट खायो, किनभने त मैले सेलरोटी पोलेर खाइरहेछु भन्ने चाहिँ एउटा सन्तुष्टि ममा हुन्छ भनेर बढी मेहनत चाहिँ म गर्न लागि परिरहेको छु। र विवेकशील साझा पार्टीको मुख्य धारणा पनि यही छ, अलि बढी मेहनत सबैले गर्नु पर्यो भन्ने।
डाक्टर गोविन्द केसी यो चिकित्सा क्षेत्रमा भएको, यसको शिक्षाको क्षेत्रमा भएको विकृति विसङ्गति हटाउनुपर्छ भनेर अनसन गरेको गरे हुनुहुन्छ है।
हजुर हजुर।
सरकार आँखा चिम्लेको जस्तो गर्छ, उहाँको स्वास्थ्य स्थिति बिग्रिरहेको छ। यो अवस्थालाई रन्जु दर्शनाले कसरी हेरिरहनु भएको छ?
रन्जु दर्शना जो डाक्टर गोविन्द केसीले सुरुवात गर्नुभएको यो सत्याग्रह, यो मुभमेन्टमा सुरुवाती पालादेखि नै छु। म 2070 सालदेखि नै यो आन्दोलनमा आबद्ध छु र मैले घटनाक्रमहरू कसरी बदलिन्छन्, कसरी आउँछन् सबै कुरा निहालेकी, नजिकबाट निहाल्न पाएकी मान्छेहरूमध्येमा म पनि हो।
खुलाइदिनुहोस् न हामीलाई, त्यो के हुँदो रहेछ खुलाउनुहोस् त।
एउटा कुरा चाहिँ के भयो भनेदेखि यहाँले पनि पहिलो अनसनदेखि लिएर अहिलेको अनसनमा मागहरू के के छन् भनेर सरसर्ती निहाल्नु भयो भनेदेखि मागहरू डिफ्रेन्ट डिफ्रेन्ट छैनन्, मागहरू उस्तै उस्तै छन्। अब यहाँनिर चाहिँ पहिलो अनसनदेखि अन्तिम अनसन, म चाहिँ हरेक पालिको अनसन चाहिँ अन्तिम अनसन होस् भन्ने चाहन्छु, तर फगत मैले मेरो चाहना र सरकारले देखाउने आफ्नो गतिविधि, यो 15औँ अनसनसम्मको सरकारहरू को को रह्यो र सरकारले के के वाचा गरे, के के वाचा पुरा गरेनन् भन्ने कुरामा आएर जोडिन्छ। हरेक पालि त्यही एउटा कुरामा वाचा गरिन्छ, अर्को सरकार आउँछ त्यसैलाई तोडिदिन्छ, वाचा गरिन्छ तोडिदिन्छ, वाचा गरिन्छ तोडिदिन्छ। त्यसको एउटा बुलन्द उदाहरण चाहिँ पाँचौँ अनसन पछाडि माथेमा आयोग गठन भनेर कुराहरू सुरु भयो होइन। माथेमा केदार भक्त माथेमाको लिडरसिपमा, नेतृत्वमा एउटा आयोग गठन भयो, जसले चाहिँ यो चिकित्सा शिक्षा क्षेत्रमा चाहिँ के के हुनुपर्छ, के के हुनु हुँदैन भनेर मजाले प्याकेज नै बनाएर सरकारलाई दियो। सरकारले आफैले गठन गरेको टोली थियो त्यो, विज्ञहरूको टोली थियो त्यो, जसले दिएको सल्लाह सुझाव अनुरूप चिकित्सा शिक्षा नीति बनाउने भन्ने कुरो थियो। पहिला माथेमा आयोग बनाइयो जुस खुवाउनलाई, अनसन तोडाउनलाई, अनसन तोडियो पनि माथेमा आयोगले काम गर्न सुरु गर्यो। उसले एउटा प्याकेजमा सल्लाह सुझावहरू सरकारलाई डेलिभर गर्यो। अब सरकारले डेलिभर भएको कुरालाई हुँदैन, यो हुँदै हुँदैन, हामी यो गर्दैनौँ भन्न थाल्यो। फेरि अर्को अनसन बस्नु पर्यो, माथेमा आयोगले दिएका नीतिहरू कार्यान्वयन गर। यो जोक होइन र, प्रब्लम छ। र अब यसले चाहिँ के कन्ट्रास्ट देखायो, के नमिल्दो कुरा देखायो भनेदेखि कम्युनिस्ट सरकारको आइडियोलोजी र कम्युनिस्ट सरकारको गतिविधि। यो त कहिलेकाहीँ हामीले यहाँ व्यङ्ग्य गर्दाखेरि नेपाली टाइम भन्छ नि, नेपाली कम्युनिस्ट जस्तो भएन, एउटा स्ट्यान्डर्ड डेफिनेसन नै चेन्ज गर्नेतर्फ ढल्कियो नि त। मान्छेहरू मेन्टली प्रिपेयर पनि हुन पाएन कि कम्युनिस्टहरू यस्तो हुनसक्छ भनेर। कम्युनिस्टहरू चाहिँ केही सीमित धनी मान्छेहरूतर्फ ढल्किएर समग्र बाँकी करोडौँ जनताहरूको चाहिँ विपक्षी हुनसक्छ भन्ने चाहिँ जनताले मेन्टली प्रिपेयर गर्नै सकेन। मैले पनि मेन्टली प्रिपेयर गर्नै सकिनँ त्यो कुरा। त्यही भएर अहिले सबैलाई चाहिँ त्यो रियालिटी भर्सेस एक्सपेक्टेसन भर्सेस रियालिटीको चाहिँ एकदम क्ल्यास भएर मैदानमा आइरहेका छन् सबैजना। आफूले गरेको वाचामा आफू अडेको हुनु भन्ने कुरो मात्रै हो। अब उहाँहरू उल्टो के भन्दै हुनुहुन्छ, ल तपाईँ राजनीतिमा आउनुहोस् अनि गरेर देखाउनुहोस् भनेर भन्नुहुन्छ। ए बाबा, यो जुन डाक्टर गोविन्द केसीले मुद्दाहरू उठाउनु भयो, यो त उहाँले उठाउनु पर्ने मुद्दा थिएन। उहाँहरू जब पहिलेदेखि राजनीतिमा हुनुहुन्थ्यो, हामीहरू आउनुभन्दा अगाडि नै उहाँहरूले उठाउनु पर्ने मुद्दा थियो। जुन चाहिँ पार्टीले ए यहाँ त भेदभाव भयो, यहाँ जनताहरू निमुखा भए, गरिब भए भनेर त्यत्रो आन्दोलन गर्यो, अहिले सत्तामा भइसकेपछि त्यही निमुखा जनतालाई बिर्स्यो। हिजै मात्र जुम्लामा आमा समूहहरूले यस्तो राम्रो जुलुस निकाल्नु भएको छ, यति काँडा उम्रेर हेरेकै हो मैले त्यसले।
हजुर।
अब नेपाल जाग्दैछ। हामी काठमाडौँको माइतीघर मण्डला र बालुवाटारमा मात्रै जागिरहेका थियौँ। अब दूर दराजका जब नेपाली जाग्छन् तब उहाँहरूले देख्नुहुन्छ होला असलीमा खोजेको के हो भनेर। यदि फेरि पनि भन्छु, म यही मिडियामा चाहिँ भन्छु, डाक्टर गोविन्द केसी आफैले पनि भन्नुहुन्छ, म पनि भन्छु, यदि उहाँले केही गलतै गर्नुभएको छ र देशलाई द्रोही हुने काम गर्नुभएको छ भनेदेखि सरकारसँग एकदमै राम्रो अपर्च्युनिटी पनि छ, सरकारसँग त्यो अथोरिटी पनि छ, पावर पनि छ, जेलमा गएर कोचिदिनुहोस्। होइन भनेदेखि सुरुमा गरेको अनसनको वाचाहरू, मागहरू जुन सरकारले पुरा गरेको थियो त्यसलाई फेरि एकपटक निहालियोस्।
र समर्थनको बाटोमा लिएर आइयोस्। यो सरकार भर्सेस जनता भनेर चाहिँ नखेलियोस्, किनभने सरकार भर्सेस जनता भनेर खेलिन्छ भनेदेखि जनताकै जित हुन्छ।
अन्तिममा के भन्न चाहनुहुन्छ खास कुरा मार्फत?
अन्तिममा समग्र दर्शकहरूलाई निराशा होइन आशातर्फ ढल्काउँदै लानुहोस् आफ्नो मस्तिष्कलाई भन्न चाहन्छु। अहिले जे जे भइरहेको छ, लोकतन्त्रमा जुन हाबी बोलिएको छ, जुन पार्टिसिपेटरी डेमोक्रेसी भनिरहेका थियौँ हामीले, यो सहभागितामूलक लोकतन्त्र, यो त नामैमा मात्र सीमित भयो, तर यसलाई नाममा होइन काममा पनि सीमित गर्नुपर्छ भनेर विवेकशील साझा पार्टी अथवा नेपाली कङ्ग्रेस अथवा कुनै पनि अर्को प्रतिपक्ष दलभन्दा पनि नागरिक समूह, नागरिकहरूको पावर देखाउने बेला आएको छ, नागरिकहरूको शक्ति देखाउने बेला आएको छ र यसलाई सकारात्मक रूपमा लियौँ। सरकारले पनि यदि नागरिकहरू एकदमै जागरुक भइरहेका छन् भने सकारात्मक रूपमा लिनुपर्छ, किनभने यो त लोकतान्त्रिक अभ्यास हो। नागरिकहरूले सचेत बनाइराख्ने, यो संविधानको संरक्षण, संविधानको धाराहरू मान्नुपर्छ भनेर भनिराख्ने यो त सरकारको लागि पोजिटिभ कुरा हो। भइरहेको छ भने राम्रै गतितर्फ लिइरहेको छ, तर सबैजना चौकन्ना चाहिँ कुन कुरामा हुनु भनेदेखि यदि सबै पावर आफ्नो हातमा कसैले लिन खोज्छ भनेदेखि हामीले पहिलाको जनआन्दोलनहरू पनि देखिसकेका छौँ, चाहे त्यो राजा पूर्व राजा ज्ञानेन्द्रको कुरा होस् अथवा पूर्व राजा ज्ञानेन्द्रभन्दा अगाडिको खलकको कुरा होस्, जसले सम्पूर्ण शक्ति आफ्नो हातमा लिन खोजे उसको के चाहिँ अभिगत भएको छ भन्ने कुरा हामीले देखेका छौँ। तर यति भन्दैमा पूर्ण सबै कुरा ब्लेम लगाउन चाहिँ म यहाँ आएकी होइन। अहिलेका सरकारले गर्न खोजेको राम्रा कुराहरूमा चाहिँ हाम्रो समर्थन हुनु जरुरी छ र जुन नीति कार्यक्रमहरू लिएर आइन्छ त्यसमा हाम्रो डिस्कसन हुनु जरुरी छ। जस्तै पूर्व पश्चिम रेलमार्ग, यो वान बेल्ट वान रोडको कुराहरू, यसमा चाहिँ हाम्रो अझ धेरै डिस्कसन पुगेको छैन। यसमा डिस्कसन गर्दै सरकारले अहिले अलोकतान्त्रिक जुन अभ्यासहरू गर्न खोजिरहेको छ त्यसको विरुद्धमा हामी ओर्लिन जरुरी छ। सबै नागरिकहरूलाई यस्ता यस्ता कुराहरूमा चाहिँ आफ्नो अभिमत जाहेर गर्नुहोस्, आफ्नो मत जाहेर गर्नुहोस् भन्न चाहिँ म रिक्वेस्ट गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद तपाईँलाई।
धेरै धेरै धन्यवाद अनिताजी।
दर्शकवृन्द, आज हामीले विवेकशील साझा पार्टीकी नेत्री रन्जु दर्शनासँग खास कुरा गर्यौँ। आजको कुराकानी तपाईँलाई कस्तो लाग्यो? सल्लाह, सुझाव तथा प्रतिक्रिया छन् भने दिन सक्नुहुन्छ। लोकपथ टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।